साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट युकेको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। यदि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट युकेको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट युकेको रुपियाँलाई नेपाली रुपियाँमा कसरी कन्भर्ट गर्ने। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट युकेको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला, यहाँ माथि सर्चको अप्सन छ नि, यहाँ चाहिँ माथि सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले यहाँ के टाइप गर्नुहोला, तपाईले यहाँ टाइप गर्नुहोला 1 UK in Nepali rupees, 1 UK in Nepali rupees type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर हाल्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ युकेको 1 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ। साथीहरु, तपाईले पनि हेर्न सक्नुहुन्छ युकेको 1 रुपियाँको नेपाली रुपियाँ हुन्छ 173 रुपियाँ अनि 35 पैसा। साथीहरु, तपाईले पनि हेर्नुभयो युकेको 1 रुपियाँको नेपाली रुपियाँ हुन्छ 173 रुपियाँ अनि 35 पैसा। अनि युकेको 100 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ र युकेको 1000 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ वानको अप्सन छ नि, यहाँ चाहिँ वानको अप्सनमा क्लिक गर्नुहोला। वानको अप्सनमा क्लिक गरेर अनि युकेको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ यहाँ युकेको टाइप गर्नुहोला। म चाहिँ यहाँ युकेको 100 रुपियाँ टाइप गरेँ। युकेको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। युकेको 100 रुपियाँको नेपाली रुपियाँ हुन्छ 17,335 रुपियाँ अनि 3 पैसा। साथीहरु, तपाईले पनि हेर्नुभयो युकेको 100 रुपियाँको नेपाली रुपियाँ कति हुन्छ 17,335 रुपियाँ अनि 3 पैसा। अनि युकेको 1000 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ 100को अप्सन छ नि, यहाँ चाहिँ 100को अप्सनमा फेरि क्लिक गर्नुहोला। 100को अप्सनमा क्लिक गरेर अनि युकेको कति रुपियाँको हेर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ यहाँ युकेको फेरि टाइप गर्नुहोला। म चाहिँ यहाँ युकेको 1000 रुपियाँ टाइप गरेँ। युकेको 1000 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ त्यो हेर्न सक्नुहुन्छ। युकेको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 1,73,350 रुपियाँ। साथीहरु, तपाईले पनि हेर्नुभयो युकेको 1000 रुपियाँको नेपाली रुपियाँ हुन्छ 1,73,350 रुपियाँ अनि 3 पैसा। साथीहरु, तपाईले यसरी नै हेर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट युकेको 1000 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ र युकेको 100 रुपियाँको नेपाली कति रुपियाँ हुन्छ। तपाईहरुले यसमा नझुक्नुहोला, यो चाहिँ घटबढ हुँदै रहन्छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट हेरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु, म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईले भिडियो नि आफ्नो मोबाइल फोनबाट युकेको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिकिसकेको होला। साथीहरु, तपाईले भिडियो नि आफ्नो मोबाइल फोनबाट युकेको रुपियाँलाई नेपाली रुपियाँमा कन्भर्ट गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भनी कमेन्ट जानु होला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीमा पनि सेयर गर्नु होला। ल साथीहरु, आजको लागि यति नै थियो। बाई।